एकदम हिरो भएछ राम्रो।
हिरो भएछ, छत त हिरो भएछ त्यसो भए।
तातो जति तातो पनि छैन, चिसो पनि छैन, ठिक्क आमा शरीरलाई एकदम राम्रो खुसी भएछ छोरी मेरो।
त्यही भएर आमाको शरीरलाई राम्रो भइरहेछ त्यसो भए।
हजुर,
कति क्षेत्रफलमा हामीले यो लिभिङ रुम निकालेका छौँ? चट्ट स्पेसियस छ।
लगभग हाम्रो टोटल एरिया भनेको तपाईँको होला अराउन्ड 500 त्यही 15-20 स्क्वायर जति होला ल सर।
ए 15-20 स्क्वायर फिट जतिमा भयो, 500 ओके।
हजुर, 500 550सम्म होला अराउन्ड त्यति छ।
बच्चा या अरू खेल्नलाई अलिकति स्पेस ठुलो चाहियो हामीलाई, त्यसैले यो बाहिर थापेको।
हजुर,
अनि यो प्यानल चाहिँ अलि राम्रो छ अनि हल्का पनि छ, अलि भूकम्पको डर रिस्क पनि कम भयो अनि घरलाई पनि अलि लाइट बनायो।
हजुर हजुर,
अनि त्यही पोइन्ट अफ भ्यू हेरेर अनि हामीले यो थापेको बनायो।
बनाउनु भएको, थप्नु भएको।
यो अराउन्ड तपाईँको 1550 होला होइन म्याम? त्यही हो, 1550 त हो नि होइन? ल, अराउन्ड त्यही 1540 1550 हो कि, त्यही हो, त्यतिमा चाहिँ बनिएको छ यो चाहिँ।
15-40। हजुर,
हजुर हजुर।
बनाएछ है।
Asia's number one panel, SY panel. Say yes.
एसवाई प्यानल नेपालको भिडियो तपाईँ हेर्दै हुनुहुन्छ। छैटौँ तलामाथि बनेको रुफ एक्सटेन्सन्सको भिडियो अहिले हामी खिच्दैछौँ। र रुफ एक्सटेन्सन यानि कि तला थप्नलाई काठमाडौँमा धेरैको रोजाइमा परेको छ। अब छैटौँ तला भनेको त घरको लागि लाइट वेट पनि चाहियो तला थप्दै गर्दा, त्यो कारणले गर्दाखेरि पनि प्यानल रोज्नु भएको छ उहाँहरूले चाहिँ। प्यानल डोर तपाईँको यहाँ प्रयोग गरिएको छ भने माथि रुफिङमा चाहिँ तपाईँको पफ प्यानल प्रयोग गरिएको छ। अनि यहाँ चाहिँ तपाईँको यो प्यानल जुन छ यो चाहिँ 75 mm को वालमा हाम्रो एसवाईको आरपी प्यानल प्रयोग गरिएको छ। यो कभरदेखि लिएर यो भर्याङदेखि लिएर यो सबै तला थप्दै गर्दाखेरि चाहिँ यसमा काम भएको छ जुन चाहिँ हामी देख्न सक्छौँ। र छैटौँ तलामा पनि अब हामीले इजिली सजिलोसँग तला थप्न सकिन्छ। अर्को कुरा चाहिँ तपाईँको घरलाई भार कम पर्छ होइन, र स्पेस पनि देखिन्छ भन्ने उदाहरण चाहिँ तपाईँले यो घरबाट देख्न सक्नुहुन्छ। 15-20 दिनमै सायद निर्माण भएको हो। जस्तो यो चाहिँ उहाँहरूले लिभिङ रुमको रूपमा चाहिँ एउटा निकाल्नु भएको छ, अलिक सहज होस् भनेर एउटा रुम पनि निकाल्नु भएको छ। यो साइडमा तपाईँले देखिरहनु भएको छ, यो एउटा रुम उहाँहरूले निकाल्नु भएको छ। यो चाहिँ भर्खर भर्खर सकिएको छ, यसमा उहाँहरूको सेटलमेन्ट बाँकी नै छ। अब रुम निकाल्दै गर्दाखेरि पनि कस्तो मजाको सफा चट्ट परेको देखिने होइन। अब एसवाईकै युपिभिसी झ्याल प्रयोग गर्नुभएको छ यस्तो थिकनेसको हिसाबले, प्रत्येक हिसाबले। अनि हामीले यसरी ग्रिलहरू प्रयोग गर्न सक्यौँ, सेफ्टी मेजर्सको कुराहरूको लागि हामीले ग्रिल पनि राम्रोसँग प्रयोग गर्न सक्छौँ भन्ने कुरा पनि हो, जुन चाहिँ हामीले प्रत्येक प्यानलको भिडियोहरूमा देखाइ नै रहेका हुन्छौँ कि ग्रिलहरू पनि प्रयोग गर्न सकिन्छ भन्ने कुरा है। सो आफ्नो हिसाबको एउटा फल सिलिङ हामी राख्न सक्छौँ है। यो घर बन्दै गर्दा अथवा कुनै पनि प्यानलको घर बन्दै गर्दाखेरि चाहिँ यी सबै कुराहरू इन्क्लुडेड हुन्छन् होइन, सबै कुराहरू चाहिँ राखिएको हुन्छ भन्ने कुराहरू भयो है। र यता चाहिँ उहाँहरूको लिभिङ रुम निकाल्नु भएको छ, माथि बचेको छतलाई हामीले यसरी प्रयोग गर्न सक्यौँ। किरण सर नमस्ते। नमस्ते, आमासँग कुरा गर्नु पऱ्यो अनि किरण सरसँग कुरा। नमस्ते, सन्चो छैन कि हो तपाईँलाई? अलि छैन है।
सन्चो छैन।
तपाईँको शुभ नाम?
मेरो शुभ नाम छिटो लामा,
छुटुल लामा। कतादेखि आउनु भएको यहाँ? खास जुम्ला हो भन्ने सुनेको थिएँ घर।
जुम्लाबाट आएछु छोरी हो।
अह अह
अनि आमा उयोमा के अरे बौद्धमा अनि आमा घर त्यसले ल्याएछु। मेरो उयो इन्जिनियरले यसो राम्रो घर लगाइसकेको है आमा, नमस्कार है।
हस् हस्, ल आमालाई नै सोध्नु पर्यो। जस्तो प्यानलको घर बनेको रहेछ, भर्खर सन्चो हुनुभएको के अरे प्यानलको, अहिले त हामी प्यानलको यो कोठामा बसिराखेको छौँ। आमालाई यो प्यानल होइन ऊ त्योभन्दा फरक छ, कस्तो लाग्यो त?
एकदम राम्रो छोरी, एकदम हिरो भएछ, राम्रो,
हिरो भएछ, छत त हिरो भएछ त्यसो भए है।
एकदम राम्रो हिरो भयो। मेरो इन्जिनियर हिसाबले एकदम हिरो भइसकेछ।
ल इन्जिनियर साहब भने हाम्रो किरण सरको एकदम राम्रो तारिफ हुँदैछ यहाँनिर भन्नु पर्ला।
हजुर,
जस आमालाई त्यसो भए यहाँ बस्दै गर्दा, अहिले त यहीँ बसिरहनु भएको छ, अघि पनि यहीँ हुनुहुन्थ्यो।
आमा त अब मेरो इन्जिनियरले यही उयो घर बुनेदेखि मैले भित्ता बसाउँदै बसाउँदैन, आमा यहीँ बसाउँछ। आमा कुरा गर्न आउँदैन तपाईँहरूको,
होइन होइन, तर राम्रो कुरा गर्नुभएको छ आमाले। जस तपाईँ यहीँ बस्नुहुन्छ, यहाँ बस्नेको लागि हो हो, राम्रो लागेछ त्यसो भए धेरै आमालाई।
आमा यहीँ बसाउँछ, आमा भित्ता जाँदै जाँदैन हो। राम्रो खुसी अनि बहुत अब चिलाप देख्दैछ है आमा, ए खुसी लागेछ एकदम राम्रो।
हो है।
मेरो इन्जिनियरलाई बाई बाई,
धन्यवाद भन्नु पर्ला इन्जिनियरलाई।
धन्यवाद।
बाई बाई इन्जिनियर साहब। हाम्रो इन्जिनियर साहबसँग पनि कुरा गरौँ भन्दा पनि हाम्रो किरण सरसँग चाहिँ म कुरा गर्न चाहेँ है। किरण सरले बनाउनु भएको तला थपेको भनौँ न, यो त्यताबाट हाँस्दै हुनुहुन्छ, तपाईँसँग बोल्नुपर्ने छ है फेरि। अब जस्तो किरण सर, तला थपिएको छ होइन, चट्ट परेको तला पनि यसमा चाहिँ लिभिङ रुम निकालेको छ भनौँ न।
हजुर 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 हजुर।
जस्तो कति क्षेत्रफलमा हामीले यो लिभिङ रुम निकालेका छौँ? चट्ट स्पेसियस छ।
लगभग हाम्रो टोटल एरिया भनेको तपाईँको होला अराउन्ड 500 त्यही 15-20 स्क्वायर जति होला ल हजुर, 500 550सम्म होला अराउन्ड त्यति छ।
ए 15-20 स्क्वायर फिट जतिमा भयो, 500 ओके त्यतिमा चाहिँ बनेको छ एउटा लिभिङ रुम अनि एउटा उतापट्टि हाम्रो रुम निकालेको छ है।
बेडरुम भयो। अनि माथि चाहिँ हामीले भर्याङ कभर गरेको छौँ, भित्रबाट भर्याङ राखेका छौँ।
अह हो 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 अह ओहो हो।
त्यति गर्दाखेरि चाहिँ 550 जति होला हाराहारी।
जस्तो कि माथि हामीले मैले पफ प्यानल त प्रयोग गरिएको छ माथि होइन, रुफिङमा कति एमएमको भनेर त मलाई ठ्याक्कै थाहा भएन होइन, कति एमएमको प्रयोग छ सर यसमा?
हजुर, माथि हामीले छतमा चाहिँ हजुरको 40 mm को पप छाना प्रयोग गरेको छौँ, मरुन कलरको छ त्यो चाहिँ।
हजुर।
त्यो चाहिँ अब विशेष गरेर के हुन्छ भन्दाखेरि तपाईँको माथि यदि हिँड्यो यताउति गऱ्यो भने एकदम मजाले लोड थाम्ने होइन, अलिकति बलियो हुन्छ क्या त्यो चाहिँ, इपिएसभन्दा अझै बेटर हुन्छ त्यो चाहिँ पप प्यानलको छाना चाहिँ।
हो हो हो।
त्यही भएर त्यो त त्यसको भन्दा धेरै राम्रो हुन्छ तपाईँको इपिएसभन्दा नि पफ बेस्ट हुन्छ यो चाहिँ।
अनि उसको लागि पनि हिट रेसिस्टेन्सको लागि पनि राम्रो भयो नि है। त्यो भयो। हाम्रो झ्यालमा पनि एसवाईकै इपिपी झ्याल प्रयोग गरिएको छ नि होइन?
अरू मटेरियल भनेको हाम्रो अब त्यो स्लाइडिङ डोर छ त्यहाँ होइन, अनि झ्यालहरू हामी सबै यसमै छ।
हजुर। ओके, स्लाइडिङ डोर पनि हेर्दै कुरा गरौँ है किरण सर।
हजुर हजुर
यतातिर स्लाइडिङ डोर पनि प्रयोग गरिएको छ। जस्तो यता चाहिँ हामीले यसरी स्लाइडिङ डोरहरू प्रयोग गर्न सक्छौँ प्यानलको संरचना बनाउँदै गर्दाखेरि पनि है।
हजुर
सो मजाको स्लाइडिङ डोर प्रयोग गरिएको छ। यता बाहिर पनि स्पेस निकालिएको छ। यो माथिको फल सिलिङको काम पनि हामीबाटै भएको हो नि होइन सर?
हजुर हजुर, पिभिसी फल सिलिङ गरेको हो, फल सिलिङ पार्केटिङ अनि यो स्लाइडिङ डोर भइहाल्यो।
हजुर
अनि अब यो पार्टिसन अब हामीले मेन वाल चाहिँ यहाँ 75 को आरपी प्यानल युज गरेको छ।
हजुर
अनि त्यस्तै छाना चाहिँ अब 40 mm को पफरुफ भयो।
भयो है।
हजुर,
यसमा यो कामहरू भएको छ, यो पम्प, यो जति पनि हाम्रो लाइटको कामहरू छ यो सबै भएको छ नि होइन?
सबै सबै हामीले गरेको म्याम।
जति यो भित्र भएको यो संरचनामा चाहिँ यो प्यानलको पार्ट चाहिँ सबै नै तपाईँको।
प्यानलकोदेखि लिएर सिभिलको पनि फुटाउनु पर्ने, काहीँ टालटुल गर्नुपर्ने, कलर लाउनु पर्ने, भर्याङ पनि हजुरको यता बाहिरबाट थियो पहिले, अहिले त्यहाँ भित्र सारेको हामीले चाहिँ भर्याङ चाहिँ त्यही पुरानो भर्याङलाई मेन्टेन गरेर राखिदिएको छु त्यहाँ।
हजुर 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 ए हजुर।
त्यहाँ चाहिँ हामीले पुरानो त्यो छत थियो त्यसलाई चाहिँ काटेर त्यसपछि भित्रबाट भर्याङ राखेको छ त्यहाँ चाहिँ।
जस्तो कि अब आमासँग त मैले कुरा गरिहालेँ, उहाँको हस्बेन्ड श्रीमानसँग त कुरा गर्न पाइएन होइन।
हजुर
र विशेष गरी चाहिँ यो तला थप्नुको उहाँहरूको कारण चाहिँ लिभिङ रुम नै निकाल्नलाई थियो या अरू केही रिजनहरू पनि थियो? जस्तो कहीँ कुनै कुनै ठाउँमा सिपेज हुँदाखेरि तला थपिरहेको हुन्छन्, कति ठाउँमा चाहिँ साँच्चीकै रुमहरू चाहिएर थपिरहेको हुन्छ नि त प्यानलबाट।
हजुर हजुर,
सो यसको कारण चाहिँ के थियो सर विशेष गरी?
यहाँ चाहिँ उहाँलाई स्पेस युज गर्नलाई मात्र हो, त्यसो सिपेज चाहिँ थिएन यहाँ चाहिँ होइन।
ए हजुर अह
उहाँ चाहिँ अब यो ओपन स्पेस गर्नलाई अनि अब कहिलेकाहीँ पाहुना साहुना आयो बस्नलाई होइन, अनि एक्स्ट्रा एउटा बेडरुम पनि भयो।
हजुर
अनि उहाँको यहाँ भित्र पूजा रुम पनि छ, त्यही भएर यहाँ बस्न अब भनौँ न ठुलो हल बनाउनलाई त्यसरी ओपन स्पेस चाहिँ बनाउनु भएको
ए हजुर। ए अँ, त्यो पूजा रुममा पूजा गऱ्यो अनि यतातिर बसेर हेर्न पनि मिल्यो नि त होइन?
हो, बस्नलाई यताउति गर्नलाई स्पेस त्यो गर्नलाई हो।
अहो त्यो गर्नलाई चाहिँ उहाँहरूले भन्नु।
ग्यादरिङ गर्न नि राम्रो भयो यो होइन।
ओहो हो। सो माथितिर हामीले खाली स्पेस छ भने छतमा निकाल्न सक्यौँ मजाले प्यानलबाट होइन?
हजुर, सक्यो मजा।
तलबाट त भइ नै हाल्यो, माथिल्लो पार्टमा पनि प्रयोग गर्न सक्यो है।
यो अब अहिले हामीले 5 तला माथि बनाइरहेको छौँ अहिले संरचना।
ओहो, छैटौँ तलाको तला थपिएको भनौँ न है।
हजुर हजुर हजुर
सजिलो पनि हुन्छ ल्याएर बनाउनलाई हामीले तला थप्दै गर्दाखेरि होइन र सर?
हजुर हजुर हजुर।
कति समय जतिमा हामीले यो बनाइसक्यौँ त?
बनाउनु त हामीले चाँडै बनाएको हो होइन।
हजुर हजुर
अलिअलि माथि यहाँ यो जोइन्ट भएको थियो कि माथि छाना चाहिँ जोइन्ट भएको थियो वालमा चाहिँ, त्यो भएर अलिअलि त्यहाँबाट सिपेजको समस्या आएको थियो।
हजुर
त्यो बनाउँदाखेरि लगभग लगभग अराउन्ड लाग्यो, टेस्ट गर्दै बनाउँदै टेस्ट गर्दै बनाउँदै गर्दाखेरि अराउन्ड एक हप्ता जति लाग्यो त्यो गर्दाखेरि।
अह ए ए ए ए ए
त्यसपछि अनि अब अस्तिको नेक्स्ट टाइमको पानी पऱ्यो, त्यसपछि त केही पनि भएन।
ए त्यसो भए चाहिँ यसमा चाहिँ पहिला चाहिँ जुन कभर गर्नुपर्ने पार्ट थियो त्यो बाँकी रहेको थियो, त्यो कभर पनि गर्नुभयो।
होइन, कभर गरिसकेको थियो, त्यही पनि आरसिसी पार्ट हुन्छ नि त, कुनै ठाउँबाट त्यस्तो ठाउँबाट रस आएको थियो, त्यो बनाएको त्यसपछि।
ए हजुर ए हजुर। त्यसपछि भन्यो भनेपछि अलमोस्ट हाम्रो एक महिनामा कम्प्लिट भयो भनौँ कि कति लाग्यो?
हजुर हजुर हजुर, लगभग एक महिना अराउन्ड लाग्यो त्यो सबै गर्दाखेरि। हजुर,
ए हजुर, म यहाँ दिदीसँग कुरा गर्छु अनि म किरण सरसँग कन्टिन्यू गर्छु है त।
हुन्छ हुन्छ हुन्छ, हस्।
नमस्ते, तपाईँसँग नि बोल्नु पऱ्यो कि सन्चै हुनुहुन्छ नि?
हजुर, सन्चै।
अब तपाईँलाई पनि सोध्नु पऱ्यो, बुवासँग कुरा गर्नु थियो, आमासँग त कुरा गरिहालेँ, अब मलाई फेरि आमा तपाईँहरूको भाषा नआउने, आमालाई हाम्रो भाषा अलिक कम आउने होइन, नेपाली भाषा अलिक कम।
हजुर।
अब दी हजुर आफै पनि बसिरहनु भएको छ नि त माथिको यो लिभिङ रुममा, कतिको प्रयोग गर्नुभएको छ यसलाई?
हजुर। हजुर। हामीले पहिला चाहिँ मोस्टली भित्र प्रयोग गर्थ्यौँ, अनि अहिले चाहिँ बच्चा या अरू खेल्नलाई अलिकति स्पेस ठुलो चाहियो हामीलाई, त्यसैले यो बाहिर थापेको।
हजुर हजुर
अनि यो प्यानल चाहिँ अलि राम्रो छ अनि हल्का पनि छ, अलि भूकम्पको डर रिस्क पनि कम भयो, अनि घरलाई पनि अलि लाइट बनायो।
हजुर हजुर
अनि त्यही पोइन्ट अफ भ्यू हेरेर अनि हामीले यो थापेको बनाएको।
बनाउनु भएको, थप्नु भएको, अहिले थपिसकेपछि बसी पनि रहनु भएको छ, त्यो त देखिरहेछ होइन।
हजुर। हजुर, बसिरहेछ।
सो बस्दै गर्दाखेरि चाहिँ जस्तो तपाईँ त अब घरको टेक केयर पनि गरिरहनु भएको छ नि त, केयर पनि गरिरहनु भएको छ।
हजुर। हजुर।
सो बस्दै गर्दाखेरि केयर गर्दाखेरि चाहिँ तपाईँलाई कतिको सहज महसुस भएको छ त?
ए, सहज नै छ यो।
हजुर।
अलि यो के अरे प्यानलले गर्दा पुछेर पनि जाने अनि फोहोरहरू पनि खासै लाग्दैन। अरूहरू त सिमेन्टहरू भयो भने त घोट्नुपर्छ नि त, अनि योहरू सजिलै छ, टेक केयर राम्रै छ।
सजिलै छ, राम्रो लागिरहेछ त्यसो भए सरसफाइ गर्न पनि। यो खासमा कसको चोइस हो अथवा कसले रोज्नु भएको भनौँ न?
हजुर। यो चाहिँ हामी सबैको भन्नाले नै हुन्छ, पुरा फ्यामिलीको त्यसमा गरेको के अरे।
गरेको हो, सबै फ्यामिलीहरूले नै रोज्नु भएको।
हजुर। हजुर।
जस्तो तपाईँले फ्यामिलीहरूले रोज्दै गर्दाखेरि कताबाट थाहा पाएर यसरी रोज्नु भयो त नि?
ए, मैले चाहिँ एसवाई प्यानल भनेर धेरै सुनेको पनि थिएँ, अनि हस्बेन्डले चाहिँ उहाँले नेटमा सर्च गर्नुभएछ, अनि तपाईँहरूको यो राम्रो पनि देख्यो त्योमा के अरे नेटमा हामीले सर्च गर्दा नेटमा राम्रो देख्यो, अनि त्यहाँबाट किरण सरले कन्ट्याक्ट गरेको।
हजुर हजुर। ए हो, ल नेटमा राम्रो देखेपछि अहिले आफैले बनाइसकेपछि इन्टरनेटमा देखेको जस्तै रहेछ कि अलिक फरक रहेछ, के हो खासमा?
हजुर। राम्रो रहेछ, त्यो नेटमा जस्तो देखेको छ त्यस्तै रहेछ।
हो, फरक त छैन त्यसो भए।
हजुर, फरक छैन, राम्रो छ।
तपाईँको हस्बेन्ड यानि कि श्रीमानसँग त भेट भएन, श्रीमानले चाहिँ कस्तो पाउनु भयो त?
हजुर।
श्रीमान श्रीमतीको त बनिसकेपछि कुरा भयो होला नि त।
ए, उहाँ त यहाँ हुनुहुन्न, उहाँ विदेश हुनुहुन्छ।
ए आउनै भएको छैन उहाँले?
अनि उहाँले नै एसवाई प्यानल रोजेको।
ए हो, श्रीमानले नै रोज्नु भएको अनि श्रीमानले नै बनाउनु भएको भनौँ त्यसो भए चाहिँ है, तपाईँहरूले सहमति जनाउनु भएको श्रीमानको लागि।
हजुर। ए, उहाँले नै रोज्नु। ए, उहाँले हामीले सहमति जनाएर अनि कन्ट्याक्टहरू गरेर यता गर्नु।
ए ओके, त्यसो भए श्रीमान आइसक्नु भएको छैन यो बनिसकेपछि?
ए, बनेर आइसकेको छैन।
भिडियो त कल गरेर देखाउनु भयो होला श्रीमानलाई।
हजुर। उहाँ नि सेटिस्फाई हुनुहुन्छ, खुसी हुनुहुन्छ, घर अलि सहज छ।
ए हो, ल तपाईँको श्रीमानप्रति हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ होइन, किनभने अब उहाँले रोज्नु भयो नि त।
हजुर। हजुर।
सो श्रीमानलाई केही भन्न चाहनुहुन्छ भिडियोबाटै?
ए, केही छैन।
प्यानलको घर त श्रीमानले हेर्नुहुन्थ्यो भने त अब पक्कै पनि यो भिडियो पनि हेर्नुहुन्छ नि त, त्यो हिसाबले चाहिँ
ए, राम्रो छ, केही छैन।
तपाईँले राम्रो रोज्नु भएछ भन्ने होला नि त होइन।
हजुर।
त्यसो भए श्रीमानले चाहिँ श्रीमानको रोजाइमा श्रीमती बुवा आमा सबैको सहमतिमा बन्यो यो घर है।
हजुर। हजुर।
ल ठिक छ। अनि अहिले बसे पनि हुनुहुन्छ, आमा त म यहीँ बस्छु भित्रै जाँदिनँ भन्नुहुन्छ, साँच्चै हो नि?
हो, साँच्ची हो, किन यहाँबाट बौद्ध पनि भ्यू राम्रो आउँछ, अनि उहाँ हामी अलिक बुद्धिस्ट पऱ्यो नि त, अनि उहाँलाई यहाँ सबै सजिलो हुन्छ, हावाहरू सजिलो हुन्छ, अनि भेन्टिलेसनहरू राम्रो छ नि त, अनि तातो छ यो यहाँ एउटा।
ओ अँ अह ए अह अह ए के छ अरे आमालाई सोध्नु पऱ्यो, मैले छोडिहालेँ, के हुन्छ अरे आमा?
उसो तातो जति तातो पनि छैन, चिसो पनि छैन, ठिक्क आमा शरीरलाई एकदम राम्रो खुसी भएछ छोरी मेरो।
त्यही भएर आमाको शरीरलाई राम्रो भइरहेछ त्यसो भए।
हजुर, एकदम राम्रो लाग्यो। चिरन सरले यहीँ उयो लगाइदिएको, मैले भित्र जाँदैछ खाना पनि यहीँ खान्छौ, चिया पनि यहीँ खान्छौ, आमाको मानी पनि यहीँ गर्छौ, आमा छ्याक गर्छौ, यहीँ गर्छौ, यानि बौद्ध देख्छौ।
बौद्ध हेर्दै हो हो हो।
एकदम आमा खुसी भयो।
तपाईँको घर पनि राम्रो ठाउँमा रहेछ नि त, बौद्ध मजाले देखिँदो रहेछ, त्यो कारणले पनि राम्रो देख भयो कि होइन।
हजुर।
अनि जस्तो कि छोराले बनाउनु भएको रहेछ, आमाको जस छोराले रोज्नु भएको रहेछ होइन।
छोराले त रोजेकन अवसर भित्रको लिभिङ रुम राम्रो छैन होइन, यहीमा लिभिङ रुम राम्रोसँग लाउनु अनि कुन इन्जिनियर छ कि कुन अफिसमा गइकन राम्रो उको बुवालाई सोध्यो, अनि यसो यसो भनिकन हेर्न जाऊ कहाँ छ कि कहाँ छैन। ऊ बुवाले फेरि यता उता हेरिकन यसो छ माथितिर यसो बुने छ भने ऊ बुवाले भने रोजिकन अनि किरण सरसँग अनि कन्ट्याक्ट गरे हो।
बनेको त्यसपछि।
हजुर।
हस् आमा, ल एकदम खुसी लाग्यो, दिदीलाई पनि धन्यवाद है। अनि तपाईँको श्रीमानलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ होइन, उहाँले रोज्नु भएको भयो नि त होइन, त्यो हिसाबले पनि। जस्तो म ठ्याक्कै यता त अब तपाईँहरूको पूजा कोठा कङ्क्रिटकै छ नि त, यता चाहिँ प्यानलको छ।
हजुर।
तपाईँले चाहिँ अब यसमा पनि बसिरहनु भएको छ, यसमा पनि बसिरहनु भएको छ, देखि त रहनु भएको छ होइन, यसको पक्ष भन्दा पनि यसको पक्षको मन परेको पार्ट के छ तपाईँलाई?
मन परेको भन्नाले अब
जस्तै कम्पेयरै गर्नु पर्यो भने।
कम्पेयरै गर्नु पऱ्यो भने यो अलिक सजिलो लाग्छ।
हो?
अब भित्र बस्यो नि, अब जहिले हामीलाई त्यही सिमेन्टकै भित्र बसिरहेको हुन्छ नि त, त्यो फिल हामीले धेरै गरिसक्यो नि त। अब यो प्यानलको डाइरेक्ट गर्दा एउटा न्यू एन्ड नयाँ इन्भाइरोमेन्ट टाइपको फिल हुन्छ।
ए है, हो, त्यसो भए नयाँ संरचनामा नयाँ टेक्नोलोजी नयाँ घरमा बसे जस्तो चाहिँ फिल भयो त्यसो भए।
हजुर। फिल हुन्छ। हजुर।
ल ठिक छ, धेरै धेरै धन्यवाद तपाईँलाई है त।
हजुर, तपाईँलाई धन्यवाद।
सो किरण सर, अब यस्तै राम्रो राम्रो संरचनाहरू बनाउनुको लागि चाहिँ हामी एसवाई प्यानल नेपाल 41 11 704 फोन गरेर त सम्झिन सकि नै हाल्छौँ। र अब हामीले अब विदेशबाट, जस्तो उहाँको श्रीमान विदेशमा हुनुहुन्छ, विदेशबाट पनि उहाँले चाहिँ सम्पर्क गरेर यसरी संरचना आफ्नो तला थप्नु भएको छ, दो उहाँ आइपुग्नु भएको छैन, एकदम उहाँलाई धन्यवाद दिन चाहन्छौँ हामी होइन।
सकिन्छ सकिन्छ। हजुर हजुर, एकदमै हो हो।
अब त्यस्तै तपाईँहरू पनि विदेशबाट हेरिरहनु भएको छ र वाट्सएप, इमो, भाइबरमा चाहिँ डाइरेक्ट कनेक्ट हुन पाए हुन्थ्यो भन्ने तपाईँलाई लागिरहेछ भने चाहिँ किरण सरलाई तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ,
मेरो नम्बर टिप्न सक्नुहुन्छ 9851350895, 9851350895। अर्को नम्बर छ 9840581691, 9840581691।
90मा फोन गर्न सक्यो।
तपाईँको भाइबर, वाट्सएप, इमो अनि अरू भनौँ न फोन सबै कुरा हुन्छ त्यसमा चाहिँ।
हस्, अनि त्योभन्दा अब नम्बर त तपाईँले लिइहाल्नुभयो। अब तपाईँलाई एउटा क्युरियोसिटी भइरह होला धेरैजनालाई, क्युरियोसिटी के हुन्छ भने यो घर कतिमा बनेछ त, यो तला कतिमा थपिएछ त भन्ने पनि हुनसक्छ।
हजुर।
र यो जुन राम्रो प्रिमियम क्वालिटी के भनौँ, राम्रो थिकनेसमा प्यानल प्रयोग गरिएको छ यसमा, र सबै कम्प्लिट फिनिसिङको काम भएको छ, पछि आएका समस्याहरूको पनि राम्रो समाधानहरू भएको छ। र यति गर्दै गर्दा कति बजेट जतिमा चाहिँ हामीले यस्तो तलाहरू थप्न सकिन्छ सर, यो कतिमा थपियो?
यो अराउन्ड तपाईँको 15-50 होला होइन म्याम? त्यही हो, 15-50 त हो नि होइन?
40।
ल, अराउन्ड त्यही 15-40 15-50 हो कि, त्यही हो, त्यतिमा चाहिँ बनिएको छ यो चाहिँ।
15-40। हजुर
हजुर हजुर हजुर,
बनाएको छ है। जस 15-40मा बन्दै गर्दाखेरि सस्तै बजेटमा बनाउन सकिने होइन किरण सर?
सकियो सकियो।
म्यामलाई सोध्नु पऱ्यो कस्टको विषयमा चाहिँ है। अब किरण सरले त हामी त सस्तै हो भन्छौँ, हाम्रो म्याडमलाई सस्तो लाग्यो महँगो लाग्यो सोध्नु पऱ्यो, हाँस्दै हुनुहुन्छ यता होइन। सो तपाईँको विचारमा चाहिँ जस्तो कतिको सस्तो महँगो लाग्यो त प्यानलको घर अथवा थप्दै गर्दा, तला थप्दै गर्दा?
ए ठिकै लाग्यो। उहाँहरूको एउटा हार्डवर्क र अनि एउटा काम सक्ने बित्तिकै ठ्याक्क अर्को काममा आइहाल्छ, अनि त्यो खाली नहुने, अनि मान्छे टाइम एउटा अब जस्तै फल सिलिङ सक्ने बित्तिकै मार्केटिङ पठाउने उहाँको हुन्छ नि, एउटा सिस्टमेटिक काम हुन्छ नि, त्यो गर्दा अनि हामीले बिचमा यति काम रोक्यो भने यसो भएन। अनि यसो 1 मन्थमा कन्टिन्यू सबै गरेर कस्ट पनि ठिकै लाग्यो। ठिकै
त्यस्तो महँगो त लागेन,
सेटिस्फाई
सेटिस्फाइड नै हुनुहुन्छ नि होइन
कस्ट र अनि एउटा यो सबै सकिसकेर आउटकम एउटा आउँदा अनि सेटिस्फाई छु।
त्यसो भए चाहिँ त्यस्तो भनौँ न, धेरैले हामीलाई चाहिँ महँगो हो कि महँगो हो कि भन्नुहुन्छ नि त, त्यही भएर सोधिहालेँ तपाईँलाई।
हजुर हजुर।
त्यसो भए सेटिस्फाइड रेट हो, कस्ट हो,
सेटिस्फाइड। उहाँहरूको एउटा हार्डवर्क छ अनि एउटा सामानहरू छ नि, सबै राम्रो छ।
त्यो भएर। हस्, Thank you, धन्यवाद।
त्यो भएर राम्रो छ। हजुर, thank you.